कोसिस गरेर आइज भन्दाखेरि त अब त भन्नु पऱ्यो।
हजुर।
न न न न न, अनि माथि गएर try to try again more. अब आफूले पनि त हकार्नु पऱ्यो नि।
हजुर।
अनि भने no no, you come come, are you happy भन्नु पऱ्यो नि।
हजुर।
Yes, we are happy भन्नु सबैले उनीहरूले भन्यो। अगाडि म त्यहाँदेखि झरेँ। अब कति चिसो हावा हुँदो रहेछ भने साँच्चै नै मलाई थाहा भयो कि त्यो चाहिँ मलाई कहिले पनि मैले बिर्सिनँ।
हजुर।
जस्तो अब त्यो गीतले भनेको कुरा चाहिँ हो रहेछ जस्तो लाग्यो के।
हजुर।
अनि त्यसलाई चाहिँ मैले सम्झिराखेको छु के।
ल जाऊ। हेलो हेलो गाइज, सबैमा मेरो नमस्कार। आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु। आज के को भिडियो रहेछ भने आज हाम्रो निकै पुरानो बाजे, उहाँको जीवन कहानी अनि उहाँको पुरानो पुरानो बाजागाजा बजाउने तरिकाहरू हेर्दै गर्नु होला मेरो ब्लग। अब बाजेको हामी पर्खाइमा छौँ। अब बाजे आउनु हुँदैछ। अब हामी उहाँको प्रतिभा हेर्छौँ अनि उहाँका जीवन कहानी पनि सुन्छौँ, के कस्तो छ हेर्दै गर्नु होला है त। हाम्रा बाजे आइसक्नु भएको छ। अब हामी बाजेसँग केही कुराकानी गर्छौँ, हेर्दै गर्नु होला मेरो भिडियो है त। बाजे सेवारो।
सेवारो हजुर, सेवारो।
अब हामी के गफ गफ गरौँ भने नि बाजे, हजुरको पहिले देखेका कुराहरू।
हजुर भन्नुहोस् न। पास्टर ओएम सेलीजुङ हो, सेलीजुङ हो।
हजुर।
हो कि?
हजुर।
अनि त्यस पछाडि म 30 सालमा चाहिँ अनि मधेस भागेर आइहालेँ नि।
ए।
अनि त्यति बेला 10मा पढ्दै थिएँ, 8 एसएलसी लेख्नु जानुपर्ने। अनि 22 दिन बसेको थिएँ। 22 दिनमा चाहिँ दुधेसम्ममा काम गरेँ। दुधेमा काम गर्दै बसेँ। भरे लास्टमा त धान काट्ने काम गरेको 20 दिनको 20 रुपियाँ दियो।
हजुर हजुर।
फर्केर गएर 8मा एसएलसी लेखेर आएको।
हजुर।
त्यस पछाडि चाहिँ अन्त यो छोराहरूले चाहिँ मधेस सबै मन पराउने र अन्त बुवाले चाहिँ उता हामीहरू एसएलसी लेख्नु जाँदाखेरि चाहिँ घर जग्गा बेच्नु भएको रहेछ। एसएलसी सकेर आइयो, घरमा त बसाइ हिँड्ने भएको थियो। त्यसपछि बेला भइसकेको रहेछ भनौँ न।
हजुर।
त्यस पछाडि चाहिँ अनिदेखि बसाइ आयो। सँगै गएको साथीहरू बाटोमा रुवावास हुँदै हेरिरहेको थिएँ र हेरिराख्नु भएको थियो साथीहरूले। अन्तदेखि हामीले नै आँटेले भनौँ न, हामी मर्नु गएको होइन, कमाइ गरी खानु भनेर गएको थियौँ। आयौँ। अनि आयो यहाँ माथि राजमार्ग उत्तरमा जग्गा बन्दोबस्त गर्नुभएको रहेछ। त्यो राजमार्ग उत्तर पछि उठाउने हल्लाले गर्दा फेरि हामीले यहाँ किन्यौँ। यहाँ किनेर चाहिँ यहाँ बस्यौँ। त्यति बेला 12 कट्ठा जग्गा किन्यौँ।
हजुर हजुर।
गर्दै भन्दै लाँदाखेरि अहिले भनेको 2.5-3 बिघा जग्गा छ हो कि।
हजुर।
सबै राम्रै छ अहिलेसम्म चाहिँ। त्यस पछाडि अब के अरू के तपाईँको प्रश्न जिज्ञासा छ भने भन्नुहोस्।
हजुर। हजुर, देश विदेश पनि जानुभयो अरे नि त?
हजुर, त्यो म देश विदेश चाहिँ गइनँ। म धेरै विदेशीहरू चाहिँ मैले डुलाएँ हो।
ए हो।
नेपालमै बसेर मैले नेपालको कुना काप्चा चाहिँ घुमेँ हो कि।
हजुर, हजुर। हजुर।
मलाई त्यहीँ नै मलाई गौरव लाग्छ। मेरो मातृभूमिको वरिपरि म हिँडेँ डुलेँ, मलाई खुसी नै लाग्यो हो कि।
हजुर।
तर अल अफ पिपल से, सबै मान्छेहरूले भन्छ Nepal is small, but I want to say and I want to reply, Nepal is not small.
हजुर। हजुर।
Nepal is largest country. You also cannot cross the Nepal.
हजुरलाई त
You can go like this flight and up and down. There is a river. There was not a bridge. How you can cross?
हजुरले त इङ्ग्लिस पनि राम्रो बोल्नु हुँदो रहेछ त नि।
धन्यवाद, म सिक्दैछु।
सिक्दै होइन, सिक्दै भन्नाले पनि पुरानै जस्तो लाग्यो।
I am learning. अनि हो नि, नेपाल सानो जान्छ। अब पहाड चढ्दै गयो तल झऱ्यो, फेरि त्यहाँ खोलामा चाहिँ अब साँगो छैन भने कसरी तर्छ?
हजुर हजुर।
जिन्दगी त्यस्तै हो। अनि अब यो त विश्वको अर्को हिमाल सगरमाथा 8वटा अब अग्ला अग्ला हिमालय भएको हाम्रै देश होइन।
त्यही त। हजुर हजुर।
यो त कसले चाहिँ बुझ्छ र होइन, बुझ्नेले बुझ्छ हो कि।
अन्त
एउटा केटो हिमाल हुनेहरू चाहिँ फुर्ती लगाउँछ। अब इजरायलमा भनेको 2250 छुम्रुङ जतिको अल्गो मात्रै छ। त्यहाँबाट आएर चाहिँ इजरायलीहरू उनीहरू 3.5 वर्ष, 2.5 वर्ष, केटीले 2.5 वर्ष, धेरै गरेको 2 वर्ष, धेरै नै गरेको 2.5 वर्ष, केटाले गरेको 3 वर्ष, धेरै गरेको 3.5 वर्ष, त्यति गरेकोले आएर त्यहाँको हिमालमा यति हिउँ चढ्नु सक्छु भन्छ, आउँछ हिमालमा। नेपालको हिमालमा चढ्नु गाह्रो हुन्छ।
बाजे हजुर चाहिँ कति वर्षको उमेरमा जस्तै के अरे त्यो कुहिरेहरू पनि हजुरले के घुमफिर गराउनु भएको अरे नि।
मैले भनौँ अब त्यो म त कस्तो उमेर चाहिँ सोध्नु भयो, मलाई खुसी लाग्यो कि, तर मलाई कस्तो लाग्छ भने नि, मुटु मेरो छामिएर ढुङ्गाभन्दा साह्रो छ, उमेर मलाई नसोध भन्नै मलाई गाह्रो छ।
हजुर हजुर हजुर। बाजेले त गलत पनि जान्नुभएको छ नि।
हजुर। अनि होइन, उमेर चाहिँ सोध्यो भने कस्तो लाग्छ नि, अब के हो के हो क्या, अब मेरो कपालै फुलेको छैन त्यो के।
हजुर। त्यो पनि हो है।
अनि भयो 19.5 वर्ष मैले डुल्लाएँ।
ए 19.5।
हजुर।
ए
अनि यतिमा मैले अब येल्ला पिकसम्म पुगेँ लाङटाङको, क्यान्जेरी पिक 4250सम्म पनि चढ्यो।
ए
येल्ला पिक चाहिँ अब चढ्ने एलाउटै पनि छैन, येल्ला पिक सकिँदैन।
हजुर
अनि त्यस पछाडि अनि यो लाङटाङको त्यो भयो।
हजुर
अनि हुँदै जाँदाखेरि अनि गोकियोहरू पनि गयो, जहाँ त तपाईँ हामीले पहिले पनि सुनेको थियौँ, नेपाली केटाहरू चाहिँ डुबेर मऱ्यो भनेको त्यो सेकेन्ड पोखरीमा हो।
हजुर
फर्स्ट पोखरी त्यति गहिरो छैन।
हजुर
अनि फर्स्ट पोखरी भने चाहिँ धेरै पोखरी चाहिँ दुईवटा पानी हाँस देखिन्छ, सेकेन्ड पोखरीमा पनि देखिन्छ।
हजुर
त्यहाँदेखि उँभो गइयो भने चाहिँ निकै गाह्रो छ। मैले अहिले त्यो चराको नाम बिर्सेँ, तित्रा जत्रो जत्रो हुन्छ, तर त्यो उनीहरू बिहानै उठेर गए पनि उनीहरूले पछ्याउँछ।
हजुर
पछ्याउँदाखेरि बिस्कुट चामल छर्किँदै जानुपर्छ, त्यो चाहिँ राम्रो भन्छ हो कि। नभए जाँदाखेरि चाहिँ भरे 8 बजेपछि घाम लाग्छ, घाम लागेपछि हाम्रो छेउमा पनि आउँदैन।
हजुर हजुर। चराहरू।
हजुर, त्यो यहाँदेखि उडेको जोगी चौसम्म पुग्छ, त्यत्रो उड्छ।
ए आमामा त्यत्रो पढ्यो है। आम्मा।
त्यहाँ अघि त पक्रिनु सकिने नै अवस्थामा हुन्छ, पक्रिनु गयो भने पर पर भाग्छ, तर त्यहाँ पक्रिने मार्ने अब हुकुमै छैन, त्यहाँ नो एलाउड।
ए
अनि मृगहरू पनि यतिकै कुद्ने ठाउँहरू पनि भेटियो होइन, तर्साउँछ पनि, मुजुरहरू पनि भेटियो, डाँफेहरू पनि भेटियो।
ए हजुर हजुर
तर के गर्ने र, समाउनु नआउने, खानु नआउने।
हजुर
अब सल्लेरीमा नै 3 पुस्ते 4 पुस्ते लेख्छ हो।
हजुर
अनि हो यस्तै यस्तै भयो, घुम्यो। अनि माथि एभरेस्टतिर पनि गइयो हगि।
हजुर
एभरेस्टतिर जाँदाखेरि म 6550 चढेँ। म अब गोराहरू लिएर जाँदाखेरि फ्रान्सको गोराहरू लिएर गएको थिएँ, एउटा फ्यामिली नै लिएर गएको थिएँ।
हजुर हजुर।
एउटाको छोरीको नाम, एउटाको चाहिँ नेपाली नाम राखेको थियो माया भन्ने, एउटा उताको खिर्रा राखेको थियो, अनि जोन राखेको थियो बुढाको।
ए हजुर
बुढीको नाम मैले बिर्सेँ, सायद डायरीमा हेरेर मलाई थाहा।
हजुर
अनि त्यस पछाडि जाँदाखेरि म माथि गएँ, 6550 चढिसकेपछि हामी सबै चढेको थियौँ।
हजुर।
चढ्दै जाँदाखेरि के भयो भने म 50 मिटर माथि थिएँ, अचानक त्यो जोनको चाहिँ फेरि नाच्री फुटेछ।
ए
अनि त्यहाँदेखि म माथि थिएँ, म उँभो प्रयास गर्दै थिएँ। अनि त्यहाँदेखि उनले मेरो नाम त नारायण हो, तर बज्या गोराहरूको जिब्रो नलागेर कि लाडन लाडन।
हजुर।
अनि मैले ब्याक साइड फर्केर हेरेँ नि, what happened भन्नु त पऱ्यो होइन।
अँ
अनि प्रभु हामी कहिले बिल्डिङ फ्रम my no house भनेर भन्यो, उसले पनि आत्तिएर भन्यो नि यसो। अनि यसो हेऱ्यो नि, डाइ टु ट्राई कमाएको थियो भनेर मरिन्जेल कोसिस गरेर आइज भन्दाखेरि त अब त भन्नु पऱ्यो, न न न न न।
हजुर
अनि माथि गएर die to try again more, अब आफूले पनि त हकार्नु पऱ्यो नि।
हजुर
अनि उनले भन्यो no no you come come, are you happy भन्नु पऱ्यो नि।
हजुर
यस we are happy भन्नु सबैले उनीहरूले भन्यो। अगाडि म त्यहाँदेखि झरेँ। अब नेपालीको चाहिँ हाम्रो के हुन्छ भने नात्री फुट्दाखेरि पैतालाको धुलो यसो गरेर स्याट्टै लगाउँदाखेरि नात्री बन्द हुन्छ। यो परम्परा उहिले बुढो बाजे बोजू बराजेहरूले दिन लुम्लेमा पुग्यौँ।
हजुर
गीत सुनेको थिएँ मैले कि साह्रै जाडो हुन्छ भने गाडी पेक थियो बस।
हजुर हजुर हजुर
हामीहरू त्यति बेला एराउन्ड अन्नपूर्ण सर्किटबाट आएको बेनीदेखि चढेको,
हजुर
अनि नयाँ पुलसम्म हुटमै चढेर आयौँ।
हजुर
अनि नयाँ पुलसम्म आउने चाहिँ उत्रियो। म एक्लै लुम्लेदेखि यता पोखरा आउनेमा चाहिँ म हुटमा बसिरहेँ।
हजुर
लुम्लेको कति चिसो हावा हुँदो रहेछ भने साँच्चै नै मलाई थाहा भयो कि त्यो चाहिँ मलाई कहिले पनि मैले बिर्सिनँ।
अँ हजुर
जस्तो अब त्यो गीतले भनेको कुरा चाहिँ हो रहेछ जस्तो लाग्यो के।
हजुर।
अनि त्यसलाई चाहिँ मैले सम्झिराखेको छु के।
ल जाऊ।
हुटमा बसेको झस्को चाहिँ आज मलाई पनि आउँछ हो कि।
हजुर हजुर
त्यहाँदेखि काँडे निक्ल्यो, काँडेदेखि ओह्रालो झारेपछि त्यो चिसो पनि हरायो हजुर।
हजुर
अनि त्यहाँदेखि तल आयो दाम्पे फेदी फेदी हुँदै अब हेम्जा हुँदै पोखरा आएपछि अलिक न्यानो भयो।
हजुर
त्यस्तै त्यस्तै भयो जिन्दगीमा। उतार चढाव भइहाल्छ, भोग्ने भोगिँदै गर्छ हो।
हजुर हजुर
अनि यस्तै भयो। तपाईँहरूसँग भेट भयो, धेरै खुसी लाग्यो।
हजुर हजुर
आशा छ पुनश्च भेटौँला।
हजुर हजुर। हामीलाई पनि हजुरसँग भेट्दा, हजुरसँग गफ गर्दाखेरि, हजुरको यो बाजागाजाको धुनहरू सुन्दा हामीलाई पनि धेरै खुसी लाग्छ होइन।
हजुर, धन्यवाद।
हजुरसँग भेट्दा ओर्दा यो बाजागाजा सुन्दा हामी धेरै खुसी छौँ।